हामीले साँच्चै भन्ने हो भने यो गोकर्णेश्वर नगरपालिकामा सबैभन्दा उत्कृष्ट रिजल्ट हासिल गरेका छौँ एसईई 2075मा। पढाइभन्दा पनि अझ धेरै महत्त्वपूर्ण कुरा हो, जीपिए 4 भन्दा पनि महत्त्वपूर्ण कुरा हो, एउटा ठुलो पुरस्कारभन्दा पनि ठुलो महत्त्वपूर्ण कुरा हो अनुशासन।
सायद म स्कुल नपढेको भए आज मेरो यो 4 जीपिए आउने थिएन होला।
हाम्रो यो भाइले जुन यो गोकर्णेश्वर नगरपालिकाभरिमै उत्कृष्ट अङ्क 4 जीपी ल्याएको छ, यो भनेको गोकर्णेश्वर नगरपालिकाको मात्रै नभए हाम्रो ओडाको पनि भएर एउटा हामीलाई पनि गौरवको विषयको बनेको छ।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
So today we have a small program that is to hand over a small prize to the student who has secured 4 GPA, the highest mark, the highest GPA, 4 GPA in SEE examination 2075. We organized a small program. So for that, we called the chairman of Ward number 6, Gokarneshwar Municipality, respected Ramesh Aryal sir. And similarly, we have our respected principal sir, founder principal Durganath Sivakoti sir, finance manager Lakshmi Sivakoti ma'am, and all the level coordinators at the same, and the teachers.
हाम्रो यस वडाका वडा अध्यक्ष लगायत यो वडाका अभिभावक रमेश अर्यालज्यू यहाँ हुनुहुन्छ र हामीलाई सधैँ हाम्रा विभिन्न क्रियाकलापमा हौसला दिने, हेरचाह गर्ने अभिभावक हुनुहुन्छ उहाँ वडा अध्यक्षको नाताले। र उहाँकै अगाडि हाम्रो प्रगति एउटा वडाको अभिभावकलाई सुनाउन पाउँदा हामी पनि धेरै गर्व गर्छौँ र पक्कै पनि आफ्ना वडाका यस्ता क्रियाकलापहरू, प्रगतिहरू सुन्न पाउँदा वडा अध्यक्षज्यू लगायत हाम्रो समाज पक्कै खुसी हुनेछ। त्यसै उद्देश्यले आज यो पुरस्कार हामी मात्रैले पनि गर्न सक्थ्यौँ होला, तर जे भए पनि यो वडाका सम्पूर्ण जानकारीहरू लिनुपर्ने व्यक्ति, यो वडाका सम्पूर्ण वासीहरूलाई प्रोत्साहन गर्ने व्यक्ति सहित हामीले यो काम गर्न सक्दाखेरि तिमीहरूको प्रगति पनि वडा अध्यक्षज्यूले नोटिस गर्नुहुनेछ र अझ तिमीहरूलाई पनि आफ्नो एउटा वडाको अभिभावकको अगाडि यो पुरस्कारहरू पाउँदा, यी कुराहरू सुन्न पाउँदा अझ बढी हौसला मिल्नेछ भन्ने हाम्रो स्कुल परिवारको उद्देश्य हो यो। र आज हामीले गर्ने क्रममा विभिन्न काम गरेका छौँ। विभिन्न क्षेत्रमा विद्यार्थी भाइ बहिनी लगायत हामी सहकर्मी साथीहरू, शिक्षक शिक्षिका साथीहरू सबैले आफ्नो ठाउँमा धेरै नै मेहनत गर्नुभएको छ। विभिन्न क्षेत्रमा हामीले सफलता पाएका छौँ। विभिन्न पक्षमा हामी खुसी हुन पाएका छौँ। खेलकुददेखि लिएर शैक्षिक क्रियाकलापदेखि लिएर सामाजिक रूपमा हामीले आफ्नो एक खालको पहिचान बनाएकै छौँ। र आज यो अर्को एउटा पहिचानको बेला छ, ताकि हामीले साँच्चै भन्ने हो भने यो गोकर्णेश्वर नगरपालिकामा सबैभन्दा उत्कृष्ट रिजल्ट हासिल गरेका छौँ एसईई 2075मा जीपिए 4 टासी छिरिङ शेर्पा, जसले लगायत अरू विद्यार्थी भाइ बहिनीहरू पनि जसले 3.9 ल्याएर, सायदै 3.9 ल्याएको पनि मैले त्यति धेरै बुझेको छुइनँ वरिपरिका विद्यालयहरूमा। त्यो पनि हाम्रो अर्को गर्वको पक्ष छ। एउटा 4 जीपिए मात्र नभएर ओभरअलमै धेरै विद्यार्थीहरूको राम्रो जीपीए आएको छ, जुन कुरा हाम्रो इतिहासमा अहिले सबैभन्दा राम्रो रिजल्ट हो र यसलाई हामीले विभिन्न तरिकाबाट सेलिब्रेसन गरिराखेकै पनि छौँ। र यस कार्यमा हामीलाई विभिन्न पत्रकार साथीभाइहरूले जसरी प्रमोट गरिरहनु भएको छ, जसरी हौसला प्रदान गरिरहनु भएको छ, त्यो पनि हाम्रो लागि एकदमै गर्वको कुरा हो। उहाँहरूले पनि राम्रा कामको मूल्याङ्कन गरिदिनु भएको छ, थाहा पाइदिनु भएको छ र यो कुरा समाजमा सेयर गरिदिनु भएको छ। त्यसको लागि पनि पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हामी समय किन खेर फालौँ भनेर हाम्रो टासी छिरिङ शेर्पा आउँदै गर्दा गर्दै पनि समयलाई सदुपयोग गर्दै म अघि सरेको हुँ। र भन्नुपर्दा अहिले हामीले हाम्रो जीपीए 4 ल्याउने विद्यार्थी टासी छिरिङ शेर्पालाई उसको मेहनतको लागि उच्च कदर गर्दै, अभिभावकले गर्नुभएको हेरचाहलाई उच्च कदर गर्दै र शिक्षक शिक्षिका हामी सम्पूर्ण स्कुल परिवारले जे जस्तो स्याहार गर्न सक्यौँ, हेरचाह गर्न सक्यौँ, सहयोग गर्न सक्यौँ, यो सबैको उच्च कदर गर्दै एउटा सम्मान गर्न खोजिराखेका छौँ। त्यो सम्मान स्वरूप एउटा क्यास प्राइजको रूपमा र एउटा ओभरअल एउटा बेनिफिटको रूपमा हामीले टासी छिरिङ शेर्पालाई 1 लाख बराबरको अचिभमेन्ट पुरस्कार प्रदान गर्ने हामी विद्यालय परिवारले निर्णय गरेको छ। र त्यसमा 50,000 टासी छिरिङले क्यास प्राइज पाउनेछन् र 50,000 बराबरको छात्रवृत्ति पाउनेछन्। त्यो कुरा आज हामी यहाँ गरेर देखाउनेछौँ। र लगायत आगामी दिनमा पनि हामीले यो एसेम्ब्लीमै किन यो काम गर्यौँ त भन्दा बाँकी हामीसँग धेरै विद्यार्थीहरू छौँ, धेरै समय पढ्न बाँकी छ, धेरै समय छ तिमीहरूसँग, अझ 1 वर्षको छ, कसैको एसईमा फेस गर्न कसैको 2 वर्ष बाँकी छ, कसैको 4 वर्ष बाँकी छ, 6 वर्ष बाँकी छ। तिमी सबै विद्यार्थीहरूलाई हामीले यो म्यासेज दिन चाहन्छौँ कि राम्रो काम गर्दै गयो भने यसरी विभिन्न तरिकाबाट पुरस्कृत हुँदै गर्न सकिन्छ, तिमीहरू पनि भोलि यो पुरस्कारको दावेदार बन्न सक्छौ भन्ने म्यासेज दिनको लागि आज हामीले एसेम्ब्लीमै यो काम गर्न खोजेको हो। र हामी के घोषणा गर्छौँ भने प्रत्येक वर्ष यदि हाम्रा विद्यार्थीहरू कसैले 4 जीपीए ल्याएमा, जतिसुकै विद्यार्थीले पाए पनि, 4जनाले पाए पनि, 10जनाले पाए पनि, एकजनाले जीपीए 4 पाए पनि यो पुरस्कारबाट हामी सम्मान गर्नेछौँ। र यो मात्र नभएर कक्षा 12 का विद्यार्थीहरू जसले 11 र 12 मा ओभरअल रिजल्ट यसरी नै जीपीए 4 को तरिकाले ल्याउँछन् भने उनीहरूलाई पनि हामी यही तरिकाको सम्मान गर्नेछौँ, यही तरिकाको पुरस्कारहरू दिनेछौँ। र योभन्दा थप हामीले वर्षभरि नै विद्यार्थीहरूलाई विभिन्न तरिकाले प्रोत्साहन गर्न प्रयास गरिरहेकै छौँ। कहिले कक्षामा आएर हामीले पुरस्कार दिएका छौँ, कहिले फ्राइडे विकली पुरस्कार दिएका छौँ, कहिले मन्थली पुरस्कार दिएका छौँ, कहिले स्पोर्ट्सको बारेमा पुरस्कार दिएका छौँ। यी विभिन्न तरिकाबाट विद्यार्थीलाई हरेक क्षेत्रबाट हामीले हौसला प्रदान गर्ने मात्रै काम गरिराखेका छौँ, ताकि विद्यार्थीहरू मनदेखि नै आफू स्वतस्फूर्त रूपमा काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ भन्ने एउटा बानीको विकास होस्, त्यो इच्छाको विकास होस् भन्ने उद्देश्यले हामीले यो सम्पूर्ण काम गर्दै गरेका हौँ। र आगामी दिनमा पनि यस अनुभवले हामीलाई अझ अनुभवी बनाउनेछ र विद्यार्थीलाई हौसला प्रदान गर्यो भने अझ राम्रो रिजल्ट पाइने रहेछ भन्ने खालको हामीले पनि अनुभव गरेका छौँ। सोही अनुरूप हामी आगामी दिनमा काम गर्दै जानेछौँ भने अब सम्पूर्ण विद्यार्थीलाई मेरो अन्तिम फेरि अर्को अनुरोध, सफलता पाउनलाई अनुशासन अति नै महत्त्वपूर्ण छ। अनुशासन भनेको कसरी बोल्ने, कसरी हिँड्ने, कसरी प्यारेन्ट्ससँग व्यवहार गर्ने, कसरी टिचरसँग व्यवहार गर्ने, कसरी बाटोमा हिँड्ने मान्छेसँग व्यवहार गर्ने, यी सबै काम गर्ने तरिकाहरू सही तरिकाले गर्यो भने त्यसैलाई अनुशासन भनिन्छ। टिचरसँग बोल्दा मात्रै राम्रो बोल्ने होइन, होमवर्क राम्रो गर्यो भन्दैमा अनुशासित भन्नु हुँदैन, रिजल्ट जीपीए 4 ल्यायो भन्दैमा सफल मान्छे भन्न मिल्दैन। पढाइमा जीपीए 4 ल्यायो होला, अनुशासनमा के छ, सामाजिक व्यवहारमा के छ, आफूसँग आफूभन्दा सिनियर जुनियरहरूसँग उसले गर्नुपर्ने व्यवहार के छ र बाँकी भविष्य उसले कसरी लिएको छ, यी सम्पूर्ण कुराहरू महत्त्वपूर्ण छन्। त्यसले गर्दा जीपीए 4 मात्रै चाहिँ सबै थोक होइन, तर त्यो पनि महत्त्वपूर्ण कुरा चाहिँ हो। त्यसले गर्दा म सम्पूर्ण भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरूलाई भन्न चाहन्छु कि अनुशासन सबैभन्दा पहिलो आवश्यकता हो। त्यसले नै हामीलाई सही मान्छे बनाउन सिकाउँछ। यदि अनुशासन राम्रो छ, सही व्यक्ति छ भने उसले जीपीए 4 पनि ल्याउँछ, स्पोर्ट्समा मेडल पनि जित्छ, जुनसुकै क्षेत्रमा ऊ सफल हुन्छ। त्यसले गर्दा बानी अनुशासन सबैभन्दा महत्त्वपूर्ण कुरा हो, पढाइभन्दा पनि अझ धेरै महत्त्वपूर्ण कुरा हो, जीपीए 4 भन्दा पनि महत्त्वपूर्ण कुरा हो, एउटा ठुलो पुरस्कारभन्दा पनि ठुलो महत्त्वपूर्ण कुरा हो अनुशासन। र त्यस कुराहरूलाई विद्यार्थीले आफूमा अङ्गीकार गर्दै आगामी दिनमा धेरैभन्दा धेरै सफलता प्राप्त गर्न मिलोस्, समय मिलोस्, अवसर मिलोस्, जाँगर आओस्, उत्साह मिलोस् भन्ने म त्यो शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
So now we are handing over the cash prize 50,000, cash prize 50,000 to the student who has secured 4 GPA in the examination, SEE examination 2075. May his life flourish and get success in the days to come. And I hope many of you will be the same in the days to come, in the years to come.
Warmly good morning to all brother and sister. Today I'm feeling very honored to be here. That it's not about getting prize, cash prize, and it's not big thing. For me, prestige is all thing, and I have get all the prestige from this school, and I want to thank principal sir for all that. स्कुलले गर्दा नै आज म यहाँसम्म पुग्न सफल भएको छु र आउँदै गरेको क्लास 10को स्टुडेन्टहरूलाई पनि अब स्कुलले गरेको यति ठुलो कार्यक्रमबाट केही सिक्नको लागि अनुरोध गर्दछु। र स्कुलले विभिन्न कार्यक्रमबाट हामीलाई नै फाइदा पुर्याइरहेको छ। जस्तै अब होस्टेलहरू भयो, फ्री दिने भयो, अब 9बाट आउँदाखेरि 10मा अब कोचिङ फ्री गरेर नै अब हामी हुन्छ नि हौसला दिने कार्यक्रमहरू गर्दैछ। त्यसैले अब हुन्छ यस्तो होस्टेलहरूको गरेर सबै आफूले नै बुझ्नुपर्ने हुन्छ र बुझिसकेपछि नै अब यो गर्नुपर्ने रहेछ भन्ने हुन्छ। र 4 जीपिए आएन भने नि हामीले हरेस खानु चाहिँ हुँदैन। 4 जीपिए नआए 3.9 आए पनि ठुलो कुरा हो। अब क्यास प्राइज नै पाउँछु भनेर आश गर्नु चाहिँ हुँदैन। फेरि आश गऱ्यो भने चाहिँ अब पछि 3.9 आइदिएला अनि खुसी नै प्राप्त हुँदैन क्या। त्यसैले 3.9 आउनु भनेको ठुलो कुरा हो। 4 नआए पनि अब क्यास प्राइज नपाए भने त्यो केही हुँदैन। त्यसैले अब स्कुलले गरेको यस्तो स्कुललाई कहिले बिर्सिनु हुँदैन। अब स्कुलले यति ठुलो गरिदिएको छ, सायद म स्कुल नपढेको भए आज मेरो यो 4 जीपिए आउने थिएन होला। र त्यसैले स्कुललाई धेरै धेरै धन्यवाद छ। Thank you.
सभाध्यक्ष गरिरहनुभएका यस स्कुलका प्रधान अध्यापकज्यू, यसै गरी विद्यार्थी भाइ र अभिभावकज्यूहरू लगायत सम्पूर्ण भाइ बहिनीहरूलाई म नमस्कार गर्न चाहेँ, स्वीकार्नुहोस् नमस्कार। सर्वप्रथम त आज जुन यो एउटा स्कुलको ठुलो एउटा महत्त्वको दिन छ, किन त भन्दा हाम्रो यो भाइले जुन यो गोकर्णेश्वर नगरपालिकाभरिमै उत्कृष्ट अङ्क 4 जीपी ल्याएको छ। यो भनेको गोकर्णेश्वर नगरपालिकाको मात्रै नभए हाम्रो ओडाको पनि भएर एउटा हामीलाई पनि गौरवको विषयको बनेको छ। किन भन्दा अब भोलिका दिनमा यो हाम्रो भाइले यो स्कुलबाट यति अङ्क ल्याएको भन्ने कुरा मलाई पनि एक्ज्याक्ट थाहा थिएन। अब यो कुरा मैले नगरपालिका ओडामा छलफल गरेर हामीले पनि के गर्न सक्छौँ, सम्मान गर्छौँ। भोलिका दिनमा तपाईँहरू भाइ बहिनीहरूले पनि यही अनुसार अहिले जसरी उसले पढेर यो अङ्क ल्याएको छ, भोलिका दिनमा भाइहरूले पनि भाइ बहिनीहरूले यही अनुसार गर्नुभयो भने यही अनुसार उत्कृष्ट अङ्क र यही अनुसार अहिले एउटा सम्मान मिलेको छ, भोलि तपाईँहरूको लागि पनि त्यही अनुसार सम्मान मिल्छ। र जुन अहिले नगद 50,000 र अब यहीँ पढ्ने हो भने अर्को 50,000 बराबरको स्कुलले नै फ्री स्कलरसिप गर्ने भनेर भनिएको छ। यो एउटा महत्त्वपूर्ण कुरा हो। भोलिका दिनमा भाइ बहिनीहरू अहिले जसरी भाइले पढेको छ, तपाईँहरूले पनि त्यही अनुसार पढ्नुभयो भने म पनि त्यही अनुसार त्यही ठाउँमा पुग्छु भनेर तपाईँहरूले आजदेखि नै लगनशील भएर सुरुवात गर्नुहोस्। हिजोको दिनलाई बिर्सेर भोलिको दिनलाई सम्झेर अब अगाडि बढ्नुपर्छ। किन भन्दा सबभन्दा ठुलो कुरा हो भनेको अनुशासन हो। तपाईँहरू यहाँ मात्र नभइकन आफ्नो घरमा पनि आफ्नो गार्जेनको उसमा अन्डरमा रहेर उहाँहरूले गार्जेनले भनेअनुसार काम गर्ने र यहाँ विद्यार्थी टिचर शिक्षक शिक्षिकाहरूले भनेअनुसार गर्नुभयो भने तपाईँहरू पनि भोलिका दिनमा ऊ भाइ जस्तै उत्कृष्ट अङ्क ल्याएर देशकै हाम्रो नगरपालिकाको मात्रै नभइकन देशको एज अ होल देशभरिकै सर्वोत्कृष्ट पनि हुन सक्नुहुन्छ। त्यही अनुसार तपाईँहरू जानुभयो भने भोलिका दिनमा म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। र स्पेसल्ली यो स्कुलको जुन टिम छ, यो टिमलाई नै आज यो भाइलाई जुन यो अङ्कले यति अङ्क ल्याउनको लागि त्यतिकै त पक्कै पनि आएको छैन, किन भन्दा विद्यार्थीलाई यो गर्नको लागि एउटा शिक्षक शिक्षिका प्रिन्सिपलको महत्त्वपूर्ण हात हुन्छ। त्यो महत्त्वपूर्ण हात जुन यहाँ अहिले दुर्गानाथ शिवाकोटी सर हुनुहुन्छ, उहाँको टिमले गरेर यो अङ्क यति भएको छ। भोलिका दिनमा पनि अन्य अहिले आउँदै गरेको अब 10को विद्यार्थीलाई पनि अर्को वर्ष म पनि यसरी नै फेरि पनि यहाँ उपस्थित भएर आज जस्तो कार्यक्रम भएको छ अझ योभन्दा पनि राम्रो होस् भन्दै शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार।